दर्शकवृन्द हार्दिक नमस्कार। म युवा भजन गायक निश्चल सिलवाल आज पनि यहाँहरूको माझमा निश्चल सिलवाल युट्युब च्यानलबाट छोटो भजन लिएर प्रस्तुत भइसकेको छु। सबैजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिराख्नु भएको छ। अवश्य पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सल्लाह सुझाव दिँदै गर्नुहोला। सेयर गरेर हौसला प्रदान गरिदिनु होला। निश्चल सिलवाल फेसबुक पेजमा गएर पनि लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यो विश्वभरको सम्पूर्ण नेपालीहरूले यो नेपालको मौलिक संस्कृति जगेर्ना गर्ने भजन हो भनेर विश्वमा चिनाइदिनु होला भन्दै आज यहाँहरूको माझमा फरक किसिमको मनोरञ्जनात्मक भजन प्रस्तुत गर्दैछौँ। अवश्य पनि यो भजन हेर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमलाई म शुभारम्भ गर्न गइरहेको छु। जय श्री राम, जय श्री राधे। श्री सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, आदिशक्ति भवानी की, गौ माता की, पृथ्वी माता की, चन्द्र सूर्य नारायण भगवान की, भगवान पशुपतिनाथ की, समस्त प्राणी मात्रा की, वैदिक सनातन हिन्दू धर्म की, नेपाल आमा की, समस्त भजन प्रेमीहरू की। नारायण राम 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 जय गुरु गणेश। राम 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 कण्ठ खुलाइदेऊ। नारायण हे राम हे राम हे राम हे राम हे प्रभु भनेदेखि आमा देउताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका मानवहरू पनि नारायण सदैव तिम्रै अधीनमा। नारायण भनेदेखि आज मैले आफ्नै निश्चल सिलवाल युट्युब च्यानल मार्फतबाट हजुरहरूलाई दुई चार शब्द भजन सुनाउने अवसर मिल्दा नारायण राम राम कति रमाइलो। यसरी त परिपन्द त हे प्रभु भगवानको लीला त धेरै छ, जुन पर्व भन्यो उत्तिकै छ। यो सबै 18 पुराणका कुरा भनेर त के साध्य लाग्छ र? तर मैले छोटकरीमा हजुरहरूलाई नभनी नहुने नारायण हे राम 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 एउटा कुरा छ।
सत्य पनि गयो, त्रेता पनि गयो, द्वापर आजै अन्त्य भयो। नारायण हे भाइ हो कली लाग्दैछ। नारायण के थियो त भनेदेखि द्वापर युगको अन्त्य हुने बेला भएको थियो। त्यति बेला भगवान श्रीकृष्ण र उनका दाजु बलराम समेत भएर नारायण दुई भाइ मिलेर ए प्रभु भनेदेखि भगवान श्रीकृष्णले आफ्ना दाजु बलरामलाई निम्ता भन्नुभयो, ए दाजु धेरै वर्ष भयो हाम्रा फुपूका छोरा भक्त पाँच भाइ पाण्डवहरूसित नारायण हे दैव भेटघाट नभएको। फुपू चेला मामा चेलामा कति माया हुन्छ, कति प्रेम हुन्छ, धेरै वर्ष भयो भेटघाट नभएको भनेर भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा पाँच भाइ पाण्डवहरूलाई नारायण हे दैव निम्ता पठाए।
हुन्छ नि।
पाँचै भाइ पाण्डवहरू अनि भगवान श्रीकृष्णको मथुराको निम्ता पाएर आफ्ना मामाका छोरा भगवान श्रीकृष्णलाई भेटघाट गर्न भनेर पाँच भाइ पाण्डवकी रानी असाध्यै परम सुन्दरी मैया द्रौपदी समेत साथमा लिएर नारायण आए रमाउँदै। नारायण भगवान श्रीकृष्णले पनि के गर्नु त भो त भनेदेखि आफ्ना फुपूका छोरा भान्दाईहरूलाई स्वागत सम्मान गर्नुभयो। छपक्क सिंहासनमा राखेर चाँदीको कोबरामा गोडा धोएर हजारौँ हात्ती लाखौँ घोडा द्रव्य दान गर्नुभयो। 84 व्यञ्जन नारायण हे दैव भोजन गराए।
केलाई छ र? ऊ पाँच भाइ पाण्डव भन्छन् के भनेदेखि, ए प्रभु आज धेरै कालपछि हजुर हाम्रो भेटघाट भयो। फुपू चेला मामा चेलामा यत्रो माया ममता थियो, आज भेटघाट हुन पाउँदा नारायण हे दैव कति रमाइलो। नारायण। अनि आफ्ना चाहिँ फुपूका छोरा भन्दैहरूलाई 84 व्यञ्जन भोजन गराएर, ए भाइ तिमी फुपूको छोरो म मामाको छोरो, फुपू चेला मामा चेला कहिल्यै टाढा हुँदैन, बालकालमा सँगै खेलेको आज बल्ल बल्ल भेटघाट भयो।
हजुर। कता हुने नि? बल्ल बल्ल।
अब हजुरलाई के कुरा सोध्नु छ, के कुरा भन्नु छ? नारायण राजै मनखत नराख। नारायण भनेर भगवान श्रीकृष्णले बिन्ती चढाउँदा भगवान श्रीकृष्ण भन्छन्, ए भाइ अब सत्य पनि गयो, तीर्थ पनि गयो, द्वापर अझै अन्त्य भयो, भोलि बिहान उज्यालो हुँदा कलिजुग लाग्दैछ। किनभनेदेखि अब कलिजुग लागेपछि कलिकालका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्, घर घरै काटाकाट, घर घरै मारामार, ठुलो बर्मलुट हुनेछ।
सङ्ग्राम हुन्छ नि,
कलियुगमा श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोरामा झगडा पर्छ, दाजुभाइमा नाता तोडिन्छ।
मुद्दै पर्छ नि,
तर कलियुगमा धर्मको खेती गर्न असाध्यै मलिलो छ। कलियुगमा केही गर्न पर्दैन।
पर्दैन
बस
कलो केशव कीर्तनम भन्छ क्या शास्त्रले पनि।
राम नाम लिन पर्यो।
सत्ययुगमा ठुला ठुला मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दिव्य दशौं हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्म मिल्दैन सत्यमा।
कहाँ मिल्ने नि?
त्रेतायुगमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्म मिल्दैन। ए महाराज कलियुग यस्तो कीर्तनम, कलियुगमा सबैभन्दा ठुलो नारायण। हे राम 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 हरि कीर्तन। पापको नारायण। त्यसकारणले भगवान हरिको नाम सङ्कीर्तन भन्दा ठुलो केही छैन। नारायण हे दैव कहिले नि नबिर्स। हातले नारायण। पाँच भाइ पाण्डवको ऊ जेठो दाजु धर्मराज भन्छन्, ए
मै हो।
कपाल फुलेछ।
प्रभु हजुरको कुन कुन अवतारमा के के लीला भयो?
हो।
हजुरले मत्स्य अवतार किन धारण गर्नुभयो, कुर्म अवतार किन धारण गर्नुभयो, देवता कसरी भए, दानव कसरी भए, मानव कसरी भए? ए प्रभु त्यो मात्रै हो र हजुरले बराह भनेको बँदेलको रूप धारण गरेर लामा लामा दारा लिएर हिरण्यकशिपको भाइ भन्नु हिरण्य छेले पृथ्वी तानेर समुद्रमा डुबायो। लौ यसले अब खतम बर्बाद गर्यो भनिकन भगवान विष्णु हजुर आफै यस्तो सुँगुरको जस्तो थुतुनु भएको नराम्रो बराह रूप किन धारण गर्नुभयो?
भ्याउनु भयो नि।
नारायण हे दैव कारण के होला? भनेदेखि हेर भाइ पाण्डव हो, मैले कहिले बराह भनेको बँदेल भएँ, पृथ्वीको पालन गरेँ। कहिले मैले सिंह होइन नरसिंह भनेको आधा मान्छे जस्तो आधा सिंह जस्तो रूप धारण गरेर भक्त प्रहलादको पनि उद्धार गरे, हिरण्यकशिपको वध गर्ने काम पनि मैले गरेँ। कहिले मैले मथुराको कारागार झ्यालखानभित्र जन्म लिने बेलामा ओ मेरो बुवा वसुदेव र आमा देवकीलाई मेरो मामा नारायण दैव पापी कंसले मेरो बुबा वसुदेव र आमा देवकीलाई झ्यालमा हाल्यो, जेलमा हाल्यो, हतकडी लगायो, ताला लगायो। मैले जन्म लिने बेलामा मेरा माता मैया देवकीले यति कष्ट भोग्न पर्यो।
हो त नि।
अक्कासुर बक्कासुर धेनुकासुर चाँदुर बुष्टि भन्ने दानवलाई खटायो। मेरै अगाडिका छवटा दाईहरूलाई मार्यो कंसले।
माऱ्यो माऱ्यो भसानै बनायो।
मेरो सातौँ गर्भ बलराम दाजी हजुर होइबक्सन्छ, म भगवान कृष्ण स्वयं आठौँ अवतार धारण गरेर नारायण हे दैव मथुराको दरबारमा यसरी त परिपन्दसित हे प्रभु भनेदेखि मैले भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखत पारेर भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा प्रभु स्वयं परमात्मा नारायण राम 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 जन्म हुन गो। यसरी त परिपन्दसित हे महाराज लौ सुन पाँच भाइ पाण्डव हो, मैले मथुराको झेलमा जन्म त लिएँ। मैले बालकाल यतिकै बित्यो, तरुणकाल भएपछि 1600 गोलेनीहरूलाई नारायण हे दैव हैरान खेलाए।
भनेदेखि भोलिपल्ट सोमबारे औँसी थियो। त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण दैव भारी छलफल। 1600 गोलेनीहरू ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ। सधैँ जता गयो उतै पछि लाग्छ, सधैँ उही मात्रै भन्छ, जिस्क्याउँछ, कहिले च्वाप्प मोही खान्छ। यो किर्ने कालेले हामीलाई हैरान खेलायो, कहिले नारायण दैव बिस्कुन छार दिन्छ। नारायण ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ। भोलि यो कृष्ण र बलरामले नथाहा पाउने गरी हामी मात्रै जम्मा भएर सोमबारे औँसी नुहाउन जान पर्छ भनेर एकजना होइन दुईजना होइन 1600 गोलेनीहरू ओ नारायण ए लागे लस्कर। नारायण 1600 गोलेनीहरूले छलफल गरेछन्। ए दिदीबहिनी हो, आज हाम्रो साथमा कृष्ण पनि आएन, उनका दाजु बलरामले त झन् थाहै पाएन।
पाएन त नि।
अब हाम्रो साथमा पुरुष कोही छैन, अब साडी पनि खोलौँ चोली पनि खोलौँ, हामीलाई महिला महिलामा के लाज हुन्छ र भनेर एकजना होइन दुईजना होइन 1600 गोलेनीहरूले आफ्नो साडी र चोली पाखैमा खोलेर नारायण हे दैव पौडी खेलेको। नारायण पौडी खेल्ने हरियास खेल गर्ने, उसले उसलाई पानी छेप्ने, जिस्किने कराउने भइरहेको थियो। यता भगवान श्रीकृष्ण आफ्ना दाजु बलरामलाई साथमा लिएर नारायण हे दैव चियो गरेर नारायण चियो गरेर बस्ने काम भएको थियो। भगवान कृष्ण भन्छन्, ए दाजै, अब हामी यहीँ बसेर यिनीहरूलाई तमासा हेर्नु हो भनेदेखि यो 1600 गोलेनीहरूले थाहा पाउँछन् अब भनेर त्यो सारा 1600 गोलेनीहरूको साडी र चोली पोको पारेर नारायण रुखमा चढ्नु भो। गोलेनीको तमासा हेर्ने त भइराखेको थियो। ओ भगवान श्री कृष्णको दाजु बलराम भन्छन्, ए बाबु मलाई त आज 1600 गोलेनीको तमासा लीला हेर्न मन लागेको छ भनेर दाजु बलरामले भन्ने बित्तिकै, ए दाजै हजुरलाई यो बुढेसकालमा नि के गोपिनीको तमासा हेर्न मन लागेको छ?
छ त नि। पऱ्यो नि त, बुढेसकालमा त नि हेर्नु पऱ्यो।
मलाई त बेला बेलामा यिनी छत्ती छौँलीहरूको तमासा देखिरहेकै छु भनेदेखि आज मेरो दाजु बलरामलाई हेर्न रहर भएछ। नारायण हे दैव लौ हेर तमासा।
ए
नारायण भनिकन दिनैभरि 1600 गोलेनीहरूको तमासा हेर्ने काम भयो। नारायण राम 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 लौ हेर तमासा। मनको धोको पुर्याए नारायण यस्तारी त परिबन्धसित अनि दिनैभरि 1600 गोलिनीहरूको तमासा हेर्ने काम भयो।
भयो भयो।
भाइयो अब साँझ पनि पर्यो, थकाइ पनि लाग्ने बेला भयो भनेर दाजु बलरामले भन्नुभयो।
अब घर जानुपर्छ। भन्यो मैले नि भने।
हजुरलाई अब रहर पुग्यो हो त भने अब रहर मलाई पुग्यो बाबु, बरु अर्कै दिन हेरौँला अब भनिसकेपछि भगवान श्रीकृष्णले आफ्नो हातको बाँसुरी मुराली झिकेर नारायण हे दैव बजाए मुराली।
पुग्यो।
नारायण यो मुरलीको धुन र आवाज सुनेर जसरी कागको हुलमा स्याल आउँछ अनि साराको कागहरू भड्कन्छन्, फर्केर हेर्दा साडी पनि छैन चोली पनि छैन 1600 गोलेनीहरूलाई।
छैन त नि।
यदि बहिनी आज त साह्रै शर्म भयो, साह्रै इज्जत गयो। नारायण हे दैव लाज मर्नु हो।
ए मलाई।
साडी पनि छैन चोली पनि छैन। नारायण हे ठुलो बिराम भयो हामी पर्छौँ शरणमा। हे भन्छु भन्छु भन्दा भन्दै भन्छु भन्छु भन्दा भन्दै ओ हे घाम त तल गयो, घाम त तल गयो, हे घाम त तल गयो, हामी पर्छौँ शरणमा।
परे हिजो हामीलाई गनेनौ। ए सोमबारे औँसी नुहाउन पर्थ्यो, सोमबारे औँसी नुहाउन पर्थ्यो। ए गोलेनी मात्रै झरे, ऊ गोलेनी मात्रै झरे। हे कृष्णजी र बलरामलाई, कृष्णजी र बलरामलाई हे गर्न समन गरे, हिजो हामीलाई गनेनौ। नारायण हे राम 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 कति रमाइलो। यसो हेरी ल्याउँदाखेरि नारायण हेर गोलेनी हो, हामीलाई पनि सोमबारे औँसी नुहाउन ठुलो इच्छा थियो, हामीलाई छलेर आयो।
के त नि किन छले आएको नि?
फेरि तिमीहरू महिलाहरूले यस्तो भगवान सूर्यनारायण उदय भएको बेलामा निर्भङ्ग भएर स्नान गर्न नहुने थियो।
हो त नि।
तिमीहरूले गल्ती गर्यौ, तिमीलाई म साडी पनि दिन्छु, तर तिमी पाखामा आएर दुई हात जोडेर सूर्यनारायणको दर्शन गर भनिसकेपछि 1600 गोलेनी मध्ये ऊ मैया भन्नु राधिकाको नारायण दैव मुखमा हेरेर भनिकन 1600 गोलेनीहरूले भगवान सूर्यनारायणको दर्शन गर्ने काम पनि आठौँ अवतारमा भएको थियो भन्ने सम्मको कथा सम्पूर्ण भक्तजनहरूलाई सुनाउन पाउँदा नारायण दैव भयो रमाइलो।
थियो।
भजन कीर्तन गाउन पाउँदा भयो रमाइलो। फेरि पनि अब यस्तै मौका पर्यो भनेदेखि हजुरहरूले यो भाग भजन मन पराइदिनु भयो भनेदेखि फेरि फेरि पनि अरू अरू भागमा पनि यस्तै भजन कीर्तन हजुरहरूको माझमा जोड्दै जोड्ने बाचा गर्दै हजुरहरूलाई हजुरहरूको घर घरमा लाखपट्टि नारायण पूजा शुभ कार्य भएको बेलामा हाम्रो खैचडी भजन चाहियो भनेदेखि 98 49 66 19 12 मा नारायण हे दैव फोन गर्नुहोला है।
हो त नि।
सनातन हिन्दू धर्म की जय हो।
जय अम्बो बम बम बोले।
दर्शकवृन्द, आज हामीले यहाँहरूको माझमा छोटो भजन प्रस्तुत गरिसकेका छौँ। यो भजन कस्तो हुन्छ अवश्य पनि सल्लाह सुझाव दिनुहोला। मैले बारम्बार भनिरहेको छु, निश्चल सिलवाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर माया गरिदिनु होला र मलाई आजसम्म भजनमा साथ दिनुहुने सम्पूर्ण भजन प्रेमी, देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकज्यूहरूलाई पनि हार्दिक नमन गर्दै मलाई आजसम्म यो ठाउँमा ल्याइदिनको लागि हरेक क्षेत्रबाट सहयोग गरिरहनु भएको कार्यक्रम इन्द्रेणी कृष्ण कणेलज्यू लगायत राजकुमार सिलवालज्यू, सरिता धमलाज्यू, विष्णु कुमार त्रिपाठीज्यू, सुबोध त्रिपाठीज्यू, परशुरामज्यू लगायत सम्पूर्ण सञ्जय अर्यालज्यू लगायत सम्पूर्ण आजसम्म मलाई भजनमा साथ दिनुहुने सम्पूर्ण हाम्रो साथीहरूलाई पनि सम्झिन चाहन्छु र हाम्रै भजन समूहका सदस्य स्वर्गीय जगन प्रसाद पौडेलज्यू, उहाँको नाच यति मिठो हुन्थ्यो। आज उहाँ हाम्रो साथमा त हुनुहुन्न, तर उहाँले छोड्नु भएको यो कृति सधैँभरि अमर रहिरहनेछ र उहाँको वैकुण्ठ वास होस्। हामी सधैँ उहाँलाई सम्झिन चाहन्छौँ। उहाँको सधैँ वैकुण्ठमा वास होस्।